नमस्ते साथीहरू, म केबी सार्की अर्थात् फ्री राइटर। आज शनिबार यसो केही आफ्ना विचारहरू राखौँ भन्ने भएर तपाईँहरूमाझ आएको। आज चाहिँ मैले भनेको थिएँ शनिबारको दिन नागरिक किन स्वतन्त्र हुनुपर्छ भन्ने विषयमा केही आफ्ना धारणाहरू राख्न गइरहेको छु चित्र मार्फत। र मैले सधैँ भन्दै आएको छु, म कुनै विज्ञता हासिल गरेको मान्छे होइन, तर आफ्नो अनुभवले नेपालका राजनीतिक पार्टीहरूको संरचना कस्तो छ भन्ने त्यति धेरै ज्ञान नभए पनि थोरै ज्ञान छ र त्यो राजनीतिक संरचना बदल्नुपर्छ भन्ने विचारले म केही आफ्ना विचारहरू राख्नेछु। र मैले भनेको थिएँ नेपालका पार्टीहरूको राजनीतिक संरचनाको बारेमा केही आफ्ना धारणाहरू र अथवा चित्र मार्फत देखाउन चाहन्छु। नेपालका अहिलेका पुराना पार्टीहरू छन् जति पनि एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन् पुराना, उनीहरूको राजनीतिक संरचना सायद मैले बनाएको यो चार्ट जस्तै छन् भन्ने लाग्छ मलाई। हरेक पार्टीहरूको राजनीतिक संरचना केन्द्रमा शिक्षक महासङ्घ, कर्मचारी, विद्यार्थी, युवा, मजदुर, किसान, दलित, अन्य र अन्यमा धेरै छन्। मैले थाहा पाए जति यहाँ लेखेको छु भने अन्यमा जस्तै महिला, सुकुम्बासी लगायत जनजाति अरू पनि छन्। त्यस्तै संरचना प्रदेशमा पनि छ। प्रदेशमा नि शिक्षक, कर्मचारी, विद्यार्थी, युवा, मजदुर, किसान, दलित, अन्यमा पनि धेरै छन्। त्यसै गरी त्यस्तै संरचना जिल्लामा पनि छ। शिक्षक, कर्मचारी, विद्यार्थी, युवा, मजदुर, किसान, दलित, अन्य। त्यसै गरी क्षेत्र, जिल्ला पछाडि क्षेत्रमा पनि शिक्षक, कर्मचारी, विद्यार्थी, युवा, मजदुर लगायत अन्य धेरै छन्। त्यस्तै गरी गाउँ नगरपालिकामा पनि शिक्षक कमिटी, कर्मचारी, विद्यार्थी, युवा, मजदुर, किसान लगायत अन्य धेरै छन्। त्यस्तै गरी ओडामा मात्र होइन, टोलमा पनि त्यस्तै छन्। यस्तो भएपछि सबै नेपालका पार्टीहरू यति धेरै छन् कि अब तिनीहरूका सबै यति सङ्गठन भएपछि नागरिक को हुने त? यहाँ कोही न कोही जनता कुनै न कुनै तौरबाट नेपालका राजनीतिक पार्टीमा आबद्ध हुन बाध्य छन्। म भन्दैन कि यी सङ्गठनहरू हुनु पर्दैन, तर यस्तो हो कि यी सङ्गठनहरू राजनीतिक पार्टीको किन हुनुपर्ने? स्वतन्त्र हुनु सक्दैनन् र स्वतन्त्र सरकारी हुनुपर्छ भन्ने मान्यता हो। र मेरो सोच अनुसार हुनुपर्ने राजनीतिक संरचनाको पनि चार्ट बनाएको छु। मलाई लाग्छ यो देश बिग्रेको भनेको हामी सबै राजनीति गर्ने भएर हो। यहाँ कर्मचारी राजनीतिमा, शिक्षक राजनीतिमा, विद्यार्थी राजनीतिमा, युवा राजनीतिमा, मजदुर राजनीतिमा, किसान राजनीतिमा लगायत सबै सङ्गठन बनाएर राजनीतिमा लाग्दा यो देश बिग्रेको हो। मैले यो किन बनाएको भने मलाई लाग्छ एउटा स्वतन्त्र नागरिकले मात्र स्वविवेकको प्रयोग गर्न सक्छ। त्यसैले यदि कुनै पनि राजनीतिक पार्टीको संरचना हुनुपर्छ भने यो अनुसार हुनुपर्छ। केन्द्रमा पनि अध्यक्ष, कोषाध्यक्ष, सदस्य, प्रदेशमा पनि त्यही, जिल्लामा पनि त्यही, क्षेत्रमा पनि अध्यक्ष सदस्य, नगर तथा गाउँपालिकामा पनि अध्यक्ष सदस्य, वडामा पनि अध्यक्ष सदस्य हुनुपर्छ। त्यो बाहेक हामीलाई किन वडादेखि केन्द्रसम्म अरू भातृ सङ्गठन चाहिन्छ हो। हिजोको अवस्था थियो, राणाकालमा हामीले बोल्न पाएका थिएनौँ, त्यसैले सबैले राजनीति गर्नुपर्ने बाध्यता थियो। तर अहिलेको अवस्था भनेको सबैले राजनीति गर्नु होइन भन्ने मलाई लाग्छ।